बालेनलाई राम्रो थाहा छ दुर्गा प्रसाई के हो भन्ने कुरो। मेरो लागि त केही पनि होइन यिनीहरू।
यो भिडियो हेर्नुभयो, तपाईँलाई के लाग्छ दुर्गा प्रसाई यसरी बोल्नको पछाडि के होला? दुर्गा प्रसाईको पछाडि त्यो शक्ति कुन चाहिँ शक्ति, कुन चाहिँ एउटा आडमा दुर्गा प्रसाई यसरी बोल्छन्? दुर्गा प्रसाईले भने जस्तै डनहरूको पनि डन भनेको चाहिँ दुर्गा प्रसाई हो भन्थ्यो। हो, दुर्गा प्रसाई डनहरूको डन नै हो त। आखिर दुर्गा प्रसाई हो चाहिँ को हो? तपाईँलाई के लाग्छ? यिनी डन हुन् कि यिनी ठुलो त्यो भयङ्कर राजनीतिज्ञ पनि होइनन्, यिनी ठुलो समाजलाई सुधार गर्ने समाज सुधारकको रूपमा स्थापित भइसकेका पात्र पनि होइन, राजनीतिज्ञ पनि होइन, डन पनि होइन, एउटा व्यवसायी मात्रै हो। अनि दुर्गा प्रसाई जतिको व्यवसायी यो देशमा अरू छैन के के हो? छ त। तर दुर्गा प्रसाई जस्तो किन बोल्न सक्दैन? दुर्गा प्रसाईले जस्तो अभिव्यक्ति कसैले पनि दिएको देख्दैनौँ हामी त व्यवसायीहरूले। तर दुर्गा प्रसाई नै यसरी चिडिनेको पछाडि के छ? दुर्गा प्रसाई नै यसरी बोल्नको पछाडि के छ? यिनले हिन्दू राष्ट्र र राजाको पक्षमा यस्तो यस्तो बोल्छन् कि यिनले मर्न तयार छु तर स्थापित गरेरै छोड्छु भन्छ क्या। यसका पछाडि कुन चाहिँ शक्ति छ दुर्गा प्रसाईको पछाडि र दुर्गा प्रसाई यसरी बोल्छ? के दुर्गा प्रसाईको पछाडि आरएसएसको हात छ कि अरू कसैको हात छ? पक्कै पनि दुर्गा प्रसाईको पछाडि कोही न कोही त छ, होइन भने साधारण आम जनताले यसरी बोल्न सक्दैन। तपाईँ बोल्न सक्नुहुन्छ, म बोल्न सक्छु, सकिँदैन। यदि दुर्गा प्रसाईले जतिको हामीले बोल्ने हो भने यतिखेर हामीलाई जेलमा थुनेर पनि सड्याइदिइसक्थ्यो। हर्क साम्पाङले त्यही भएर उहाँले स्टेटसमा लेख्नु भएको छ, दुर्गा प्रसाई को हो आखिर, होइन? यिनलाई सरकारले पक्राउ गरेर कारवाहीसम्म गर्न सक्दैन। उहाँले प्रश्न गरे, एउटा आशय उहाँको त्यो थियो, आखिर दुर्गा प्रसाई को हो? हामी सबैले बुझ्नुपर्ने कुरा दुर्गा प्रसाई को हो। यिनी वित्तीय पीडितहरूलाई हातमा लिएर आएको मान्छे, तर यिनले यो अभियान दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता होइन भन्ने जुन उनको एउटा अभियान थियो, दुर्गा प्रसाईको अभियान, नागरिक बचाउ महाअभियान, त्यसको एउटा सुरुवात त उनले राजालाई पानसमा दियो बालेरै सुरुवात गरेको हो। अब बेला बेला यिनले राजालाई पनि हान्छन्, फेरि राजालाई पनि बाँकी राख्दैन, राजालाई पनि तथनाम बोलिरहेको हुन्छन्। भने पछाडि यहाँ एउटा सिनारियो के छ भन्नुहुन्छ भने नि, लट्ठी पनि नभाँचिने, सर्प पनि मर्ने, होइन? त्यो ट्रिक्समा दुर्गा प्रसाईले काम गरेको जस्तो लाग्छ क्या मलाई, पर्सनल्ली त्यस्तो लाग्छ। किनभने म कुटे यस्तो गर्छु त रुवा यस्तो गर भन्ने एउटा उखान जस्तै राजालाई गाली पनि गर्ने तर राजालाई नै ल्याउनुपर्छ भन्ने, हिन्दू राष्ट्र नै चाहिन्छ भन्नुपर्ने। किनभने राजाको पछाडि दुर्गा प्रसाई यसरी लाग्दै गर्दा, राजालाई नै गाली गर्दै गर्दा राजाको साथ छैन भन्ने खालको एउटा न्यारेटिभ पनि सृजना गरेको छ, तर राजालाई यिनले छोड्दै छोड्दैन। भनेपछि यी सबै कुरो प्लानिङमा भइरहेछ क्या। राजा र दुर्गा प्रसाईको बिचमा प्लानिङ छ। यिनले जति पनि हरकत गर्छन् जनतालाई यस्तो नलागोस् कि यो राजाद्वारा परिचालित छ भन्ने नलागोस् भनेर यो कुरा गरिराखेको छ। त्यही देखिराखेको छ, स्पष्ट छ। अलिकति चेतना भएका मान्छेले त्यो कुरो बुझ्छ। अनि त्यो एउटा होइन चेक एन्ड ब्यालेन्समा यो दुर्गा प्रसाईले गरिरहेको छ र दुर्गा प्रसाई एउटा परिचालित भएको छ भन्ने कुरामा कुनै पनि दुई मत छैन। त्यही हो, त्यस्तै देखिरहेको छ। उनको सबै कुरालाई तपाईँले हेर्नुहोस्, उनको बोलीमा राष्ट्रभक्त छैन, राष्ट्रभक्ति छैन। उनले नेपाललाई चलाउन सकिँदैन भने इन्डियालाई बेचिदिउँ दिउँ भन्छ क्या, इन्डियालाई सुम्पिदिउँ भन्छ। यो तपाईँलाई साधारण कुरा जस्तो लाग्छ कि साधारण अभिव्यक्ति जस्तो लाग्छ? हिजो अस्ति दुर्गा के अरे बालेन शाहले नेपालले इन्डियाको भूमि मिचेको छ भनेको छ नि, त्योभन्दा खतरनाक भनाइ हो यो। तर पनि दुर्गा प्रसाईको जय जय भएको छ, कसैले पनि उनको विरोध गरेको छैन। केही सीमित मान्छेले विरोध गरे तर कसैले विरोध गर्दैन। अनि आफ्नो देशको प्रधानमन्त्रीलाई चाहिँ चोर भन्ने, आफ्नो देशको प्रधानमन्त्री चाहिँ देश लुटा भन्ने, अनि फेरि अर्को देशको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ मेरो प्रधानमन्त्री भन्छ। फेरि दाल में कुछ काला है भने जस्तो दुर्गा प्रसाईको अभिव्यक्तिले स्पष्ट पारेको छ दुर्गा प्रसाई परिचालित एउटा गोटी मात्रै हो। अनि यिनले हिजो तपाईँको केपी ओलीलाई पनि यसरी नै खेदे होइन, र यिनले अहिले ठोकेर भन्छन् मैले केपी ओलीलाई सिद्ध्याएँ, एमालेलाई सिद्ध्याइदिएँ, दुर्गा यो बालेन त को भन्छ होइन, सुन्नु हुनु भर्खरै बालेन र के को हो यिनीहरू, मेरो लागि केही पनि होइन भन्छ, केही नै होइन भन्छ। अनि यिनलाई पक्राउ पनि गरिन्छ क्या, कारवाही गर्नको लागि। अब कारवाही हुन्छ होला भने हुँदैन, फेरि लगेको राति नै छुटेर निस्किन्छन्। फेरि दुर्गा प्रसाई पछाडि ठुलो शक्तिको हात छ भनेर कुनै पनि दुई मत छैन। अनि यिनले कसैलाई पनि बाँकी राख्दैन। फेरि हेर्नुहोस् है, यदि दुर्गा प्रसाईले बाँकी कसैलाई राख्छ, राम्रो कसैलाई भन्छ भने त्यो आफैलाई हो। उनी आफैले म राम्रो भन्छ, उनी आफैले मै यो देशको राष्ट्रभक्त हुँ भन्छ, अरू कोही पनि होइन भन्छ। हर्क साम्पाङलाई त MI6ले चलाएको एउटा एजेन्ट हो भन्छ, हर्क साम्पाङलाई MI6ले चलाएको एजेन्ट भन्छ होइन। बालेन शाह र रवि लामिछाने, सुदन गुरुङ जस्ताहरू अमेरिकाको हली भन्छ। अनि यिनले आफूलाई चाहिँ फेरि राष्ट्रभक्त भन्छ, जसले नेपाल देश इन्डियालाई बुझाइदिउँ भन्छ, जसले आफ्नो देशको प्रधानमन्त्री चाहिँ होइन भारतको प्रधानमन्त्री, छिमेकी राष्ट्रको प्रधानमन्त्री चाहिँ मेरो प्रधानमन्त्री जस्तो लाग्छ भन्छ। यिनको मनमुटु इन्डियासँग गाँसिएको छ क्या। लेन्डुप दोर्जे भन्दै अरूलाई भन्दै गर्दा यो देशको लेन्डुप दोर्जे दुर्गा प्रसाई त होइन भन्ने कुरा प्रश्न छ कि छैन यहाँ। भोलि यो सरकार पनि ढालिदिउँला ल, जनताले ढाल्छन् होला, अनि दुर्गा प्रसाई सत्तामा पुग्यो भने के गर्छ होला? भारतलाई नेपाल दिउँ भन्ने मान्छेले दिन्न भन्छ होला। सुत्दा नेपाली उड्दा भारतीय हुने स्थिति नेपाली जनताको आइसकेको अवस्थाहरू छ भन्नुपर्छ होइन। त्यो भएर अहिलेको समयमा देशमा राष्ट्रभक्त मान्छे देशमा आवश्यक छ, खोजिरहेको छ र अहिले प्रमाणित भएको चाहिँ हर्क साम्पाङ एउटा देखिएको छ। तर हर्क साम्पाङलाई नसिद्ध्याकन दुर्गा प्रसाईको मिसन सफल हुँदैन, हर्क साम्पाङलाई नसिद्ध्याकन दुर्गा प्रसाई सफल हुँदैन, दुर्गा प्रसाईको वाहवाही हुँदैन। त्यही भएर यिनले हर्क साम्पाङलाई पनि अब यस्तो भाष्य सिर्जना गर्दैछन् यिनले कि हर्क साम्पाङलाई MI6ले चलाएको मान्छे एजेन्ट हो भन्नु भ्यायो भनिरहेको छ। योभन्दा अगाडि न त अहिले दुर्गा प्रसाईले बाहेक अरू कसैले पनि हर्क साम्पाङलाई विदेशी एजेन्ट भन्नु सकेको थिएन, सकेको छैन पनि। तर दुर्गा प्रसाई यस्तो मान्छे यिनले बोल्छन् र यिनको यस्तै खालको अभिव्यक्तिहरू देख्दै गर्दा धेरैले यिनलाई पागल भन्छन्, बौला भन्छन् होइन। बोलीमा ठेगान नभएको, मानसिक रूपमा एउटा विक्षिप्त भइसकेको कारणले गर्दाखेरि यिनी एउटा मनोरोगी भएको हैसियतले जे पाए त्यही बोल्छ भनेर यिनीमाथि आलोचना पनि हुन्छ। तर तथ्य चाहिँ के हो भने दुर्गा प्रसाईको कारणले गर्दा केही वित्तीय पीडितहरूलाई राहत पनि भएको छ। धेरै मान्छे मर्नुपर्ने, आत्महत्या गरिसक्नुपर्ने मान्छे पनि बाँचेको पनि छ। दुर्गा प्रसाईको अभियानको योगदान त्यहाँ पनि छ क्या। अनि दुर्गा प्रसाई जस्तो मान्छे किन जन्मेको त भन्दाखेरि चाहिँ यसका पछाडि सरकार नै हो। सरकारले नै यस्ता मान्छेहरू जन्माउँछ, किनभने सरकार आफैले जनताप्रति उत्तरदायी नहुने, जनताप्रति जवाबदेही नहुने, त्यस पछाडि जनताले विकल्प खोज्न थाल्छ। त्यसैको फलस्वरूप दुर्गा प्रसाई आज बाहिर आएको छ। र दुर्गा प्रसाईले यदि पछ्याउने हो भने यो देश नेपाल होइन, भारतको एउटा उपनिवेश, के अरे भारतको एउटा प्रान्त बन्छ भन्दाखेरि कुनै पनि फरक पर्दैन। किनभने दुर्गा प्रसाईको अभिव्यक्तिले पहिला नै त्यो भनिसकेको छ। र दुर्गा प्रसाईले जति पनि कुरा बोल्छन् यिनले इन्डियाको फेभरमै बोल्छ क्या। अरू सबैलाई हर्क साम्पाङ, बालेन शाह सबैलाई चाहिँ होइन MI6ले चलाएको, के अरे रले चलाएको होइन, विभिन्न खालको भनिराखेको छ होइन, अमेरिकन एजेन्सीहरूले चलाइरहेको छ, बारबरा फाउन्डेसनले चलाएको भन्दै गर्दा दुर्गा प्रसाईले मलाई कसले चलाएको छ भन्दैन, मलाई चाहिँ माटोले चलाएको भन्छ, देशले चलाएको मलाई भन्छ क्या। देशले चलाएको त हर्क साम्पाङ हो, किनभने उनी माटोसँग जोडिएका छन्, उत्पादनसँग जोडिएका छन्। आज लाखौँ जनताहरू श्रमदान गर्नलाई बाहिर निस्किन थालेका छन्। अनि त्यस्तो मान्छेलाई विदेशी एजेन्ट भनेर यी एउटा मेडिकल व्यवसायी जसलाई मानिसहरूले ठगको पनि उपनाम दिन्छ क्या, यिनको ब्याकग्राउन्ड कस्तो भन्ने विषयमा विज्ञापनै आउँछ त, धेरैले भनिरहेको छ त दुर्गा प्रसाई भनेको गतिलो मान्छे होइन भनेर अभिव्यक्ति दिन्छ। खैर जेसुकै भए तापनि दुर्गा प्रसाईले जे कुरो बोलेका छन् यो गम्भीर विषयहरू हो। र दुर्गा प्रसाईले सत्ता ढाल्नुपर्छ, सत्ता ढाल्नुपर्छ भनिराख्दै गर्दा, यो देशमा हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दै गर्दाखेरि यो देशमा जुन खालको एउटा जातीय द्वन्द्व मच्याउने खालको अभिव्यक्तिहरू दुर्गा प्रसाईले दिँदा पनि यिनलाई सरकारले कारवाही गर्न सक्दैन भने पक्कै पनि दुर्गा प्रसाईको पछाडि कोही न कोही त्यो शक्तिको हात छ, जसको कारण दुर्गा प्रसाई यसरी बोलिरहेको छ। त्यही भएर हामीले समयमै राष्ट्रभक्त मान्छे चिन्नुपर्छ र देशका हितको लागि काम गर्ने मान्छे चिन्नुपर्छ। त्यो मान्छे अहिलेसम्म तपाईँको विचारमा को होला? बालेन शाह होइन, सुदन गुरुङ, रवि लामिछाने, दुर्गा प्रसाई, हर्क साम्पाङ, अरू अग्रम बक्रम धेरै छन्। तपाईँलाई कसले देश बनाउँछ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। तर अहिले सत्तामा भएको सरकारलाई पनि यसरी हल्लिने गरी सरकार नै ठेगान लगाइदिन्छु भन्ने हिसाबले दुर्गा प्रसाई बोल्दै गर्छ भने कोही न कोही त छ। यो देश आफै स्वाधीन भएर चलेको छैन, यो देश पराधीन भएर कुनै न कुनै विदेशी शक्तिको कब्जामा यो देश छ भन्ने कुरा आकलन गर्न सकिने, शङ्का गर्न सकिने थुप्रै प्रशस्तै उदाहरणहरू छन् र महसुस गर्न सकिन्छ। त्यस कारणले यो देश नेपालै हो। यो देश बचाउनको लागि नेपालले नै बचाउनु छ, त्यसको लागि असल नेतृत्व चाहिन्छ। त्यो चाहिँ को जस्तो लाग्छ तपाईँहरूलाई? होइन, हर्क साम्पाङ मात्रै अहिले देखिएका छन् जसले जनतालाई एकअर्कामा जोडेर फुलको माला जस्तो थुङ्गा थुङ्गा उनेर उनले आज श्रमदान गर्न लगाइरहेका छन्, देश बनाउने बाटोमा हिँडेको छ।